जीबी न्युजमा आज हेर्नुहोस्। बंगलादेशको दुई दिने राजकीय भ्रमणमा राष्ट्रपति भण्डारीसँगै 27 संसदीय प्रतिनिधि मण्डल सोमबार ढाका प्रस्थान गर्ने। सरकार र पार्टीलाई प्रधानमन्त्री ओलीले मनपरी ढंगले चलाउन खोजेको नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको आरोप। कोरोना कहरले पोखराका पुष्प व्यवसायमा असर, सरकारले प्रोत्साहन गर्नुपर्नेमा जोड। मनाङको नासा गाउँपालिकामा भएको ट्रक दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुग्यो। भारतको मध्य प्रदेशका 3 शहरमा पूर्ण लकडाउन, गुजरात र पन्जाबमा कर्फ्यू। र अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल मेडिसिटी अस्पतालबीच 5 लाखसम्म दुर्घटना बीमाको सम्झौता। नमस्कार, जीबी न्युजमा स्वागत छ, म रोजी मगर। बंगलादेशको दुई दिने राजकीय भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी 27 संसदीय प्रतिनिधि मण्डलसहित सोमबार ढाका प्रस्थान गर्ने तय भएको छ। सरकारी प्रतिनिधि मण्डलमा राष्ट्रपति पुत्री उषा किरण, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकाल, प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती, प्रमुख स्वकीय सचिव भेषराज अधिकारी रहेका छन्। त्यस्तै परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, राष्ट्रपति कार्यालयका सचिव हरि पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराई र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव कोइराला प्रतिनिधि मण्डलमा रहेका छन्। 27 संसदीय प्रतिनिधि मण्डलमा ढाका स्थित नेपाली राजदूत डाक्टर वंशीधर मिश्र सहित परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू सहभागी हुनेछन्। यसका साथै सांस्कृतिक संस्थानले 20 जना कलाकारको टोली समेत पठाउँदैछ। राष्ट्रपति भण्डारी बंगलादेशका राष्ट्रपिता बंगाल बन्धु शेख मुजिबुर रहमानको शतवार्षिकी जन्म जयन्तीमा सहभागी हुने कार्यक्रम रहेको छ। सो कार्यक्रममा भण्डारीले नेपाल बंगलादेश सम्बन्धको बारेमा प्रवचन दिने पनि कार्यक्रम रहेको छ। साथै राष्ट्रपतिको भ्रमणका क्रममा विभिन्न 5वटा समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम समेत रहेको जनाएको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले सरकार र पार्टीलाई केपी ओलीले मनपरी ढंगले चलाउन खोजेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा युवा संघको प्रथम पूर्ण बैठक र शपथ ग्रहण कार्यक्रममा खनालले एमाले र माओवादीलाई पूर्ववत दलको रूपमा फर्काउने सर्वोच्चको आदेशपछि ओलीले मनपरी ढंगले पार्टी र सरकार चलाउन खोजेको आरोप लगाएका छन्। विभिन्न पदाधिकारीलाई हटाउने, महाधिवेशन कमिटी बनाउने र विधान संशोधन गर्ने ओलीको निर्णय आफूहरूलाई मान्य हुन नसक्ने उनले बताएका हुन्। ओलीले मन्त्री परिषद समेत एकलौटी ढंगले विस्तार गरेको गुटलाई प्रश्रय दिएको उनले बताएका छन्। खनालले ओली दक्षिणपन्थी प्रवृत्तिमा चलिरहेको आरोप समेत लगाएका छन्। उनले संसद विघटन गर्ने असंवैधानिक कदमले मुलुकमा अस्थिरता बढेको बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानमाथि नै प्रहार हुन थालेको बताएका छन्। नेपाली जनताको हक अधिकार रक्षा गर्न लामो संघर्षपछि तयार पारेको संविधानमाथि नै प्रहार हुन थालेकाले यसको रक्षाका लागि सबै जुट्ने बेला आएको उनले बताएका छन्। अन्तर्राष्ट्रिय जाति भेद उन्मूलन दिवसको अवसरमा नेपाल दलित मुक्ति मोर्चा केन्द्रीय कार्यालयले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले संविधानमाथि भइरहेको प्रहारको प्रतिवाद गर्नुपर्ने बताएका हुन्। उनले विशेष अधिकार बिना महिला र दलित वर्गले प्रतिस्पर्धा गर्न सक्दैनन् भन्दै त्यसका लागि संविधानमै महिला, दलित, आदिवासी, मधेसी, मुस्लिमको विशेष अधिकार कायम गर्नुपर्ने बताएका हुन्। प्रचण्डले प्राप्त अधिकार लिने र लिन बाँकी अधिकारका लागि आन्दोलन जारी राख्नुपर्ने बताएका छन्। क्रान्तिको बाटोबाट आफू टाढा नरहेको भन्दै प्रचण्डले केही शैली परिवर्तन मात्र भएको बताएका हुन्। सबै नेपाली अधिकार सम्पन्न नभएसम्म आन्दोलन जारी राख्ने पनि बताएका छन्। संविधानले पछाडि पारेको वर्गलाई तलदेखि माथिसम्मका निकायमा समावेश गर्ने व्यवस्था लागू गरेकाले माथिल्लो तह र तबकामा रहेका केही व्यक्तिलाई त्यो संविधान घाँडो भएको प्रचण्डको आरोप रहेको छ। प्रदेश प्रमुखबाट तिलक परियारलाई हटाउनु दलितलाई माथिल्लो तहमा जान नदिने मानसिकता रहेको भन्दै प्रचण्डले अब सबै सचेत हुने बेला भएको बताएका छन्। नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। चाक्सीबारी स्थित निवासमा आयोजित पार्टी प्रवेश कार्यक्रममा नेता सिंहले जनताले दिएको मत अनुसार सरकार चलाउन नसकेकाले प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने बताएका हुन्।
प्रधानमन्त्रीका हरेक कदमले संविधान र लोकतान्त्रिक प्रक्रियामा बाधा पुगेको भन्दै नेता सिंहले प्रधानमन्त्रीले राजीनामा नदिए दलहरूले विकल्प सोच्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीले राजीनामा नदिने हो भने एमाले बाहेकका दलहरूले मुलुकलाई निकास दिनुपर्छ उनको भनाइरहेको छ। त्यसका लागि कांग्रेसले अग्रसरता देखाउनुपर्छ। सिंहले भने उनले संसदमा सरकारको बहुमत प्राविधिक विषय मात्रै भएको बताएका हुन्। उनले मुलुकले फेरि एकपटक कांग्रेसको नेतृत्व खोजेको समेत बताएका छन्। जनताले 5 वर्षको लागि म्यान्डेट दिएको भए पनि कम्युनिस्टहरूले जनमतको रक्षा गर्न नसकेको सिंहको भनाइरहेको छ। पोखराका पुष्प व्यवसायीहरूले कोरोना भाइरसको असर पुष्प व्यवसायमा पनि परेको गुनासो गरेका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपाल कास्कीले 11औं वार्षिक साधारण सभामा बोल्ने व्यवसायीले यस्तो गुनासो गरेका हुन्। गत चैत्र 11 गतेदेखि गरेको लकडाउनले पुष्प व्यवसायीको रोजीरोटी ठप्प भएको उनीहरूको भनाइरहेको छ। उनीहरूले कोरोना कहरका कारण व्यवसायहरूका व्यक्तिगत र संस्थागत कार्यक्रममा पनि असर परेको स्पष्ट पारेका छन्। साधारण सभा शुभारम्भ गर्दै नेपाल पत्रकार महासंघ कास्कीका कार्य समिति सदस्य कमल पौडेल अथकले कोरोनाको कहरले कसैलाई पनि नछोडेको बताएका हुन्। उनले अब कोरोनाप्रति सचेत हुँदै आफ्नो दैनिकीलाई सुचारू गर्नुको विकल्प नभएको जिकिर गरेका छन्। त्यस्तै फ्यान कास्कीका पूर्व अध्यक्ष दयाकुमार दाहालले पुष्प व्यवसायहरूका समस्या सरकारले संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। लगानीसँगै रोजगार सिर्जना गरेका व्यवसायलाई सरकारको प्रोत्साहन आवश्यक भएको उनको भनाइरहेको छ। पोखरामा फूलको कारोबारको एकिन तथ्याङ्क नभए पनि करोडौंको कारोबार हुने गरेको उनले स्पष्ट पारेका छन्। मनाङको नासो गाउँपालिकामा भएको ट्रक दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ। नासो गाउँपालिकाका वडा नम्बर 4 खोद्रो भन्ने स्थानमा शनिबार दिउँसो ट्रक दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। बाँकी 3 जना मध्ये 2 जनाको उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो भने एकजनाको उपचारका क्रममा पुरानो मेडिकल कलेज चितवनमा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मनाङका प्रहरी नायब उपरीक्षक सुभाष खड्काका अनुसार मृत्यु हुनेमा मनाङको नासो गाउँपालिका 4 ओडार गाउँका अन्दाजी 1.5 वर्षका लियोन गुरुङ, 35 वर्षीय मनिषा गुरुङ, अन्दाजी 31 वर्षीय जलकाशी गुरुङको घटनास्थलमै मृत्यु भएको हो। मृतक लियोन मनिषाको छोरा रहेका छन्। मनिषा र जलकाजी दिदी बहिनी रहेका छन्। दुर्घटनामा गम्भीर घाइते मध्ये 2 जना ट्रकका सहचालक लमजुङको मर्स्याङदी गाउँपालिका 5 मेर्गुका 21 वर्षीय लक्ष्मण नेपाली र चामे गाउँपालिका 4 का 28 वर्षीय राजु विकलाई उपचार गर्न लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। नासो गाउँपालिका 1 तालका 3 वर्षीय थियोन गुरुङको अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। लमजुङ सदरमुकाम बेसी सहरबाट सिमेन्ट बोकेर मनाङ सदरमुकाम चामे जाँदै गरेको ध 1 ख 592 नम्बरको ट्रक दुर्घटना भएको थियो। भारतका 8 राज्यमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएको छ। त्यहाँको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार महाराष्ट्र, तामिलनाडु, पञ्जाब, मध्य प्रदेश, दिल्ली, गुजरात, कर्नाटक र हरियाणामा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। संक्रमण फैलिएपछि केही ठाउँमा लकडाउन गरिएको छ भने केही ठाउँमा कडाई गरिएको छ। मध्य प्रदेशको भोपाल, इन्दौर र जबलपुरमा पुरै लकडाउन गरिएको छ। महाराष्ट्रको नागपुरमा आउँदो 18 गतेसम्मका लागि लकडाउन लम्बाइएको छ। गुजरात र पञ्जाबका केही सहरमा रात्रिकालीन कर्फ्यू लगाइएको छ भने केही ठाउँमा स्कुल कलेज बन्द गरिएको छ। भारतमा पछिल्लो 3 दिनमा 1 लाख भन्दा धेरैलाई कोरोना संक्रमण पुष्टि भएको हो। 1,59,000 भन्दा धेरैको ज्यान गएको छ भने 1 करोड 11 लाख भन्दा धेरै निको भएका छन्। र जीबी न्युजमा खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल मेडिसिटी अस्पतालबीच खेलाडी तथा फुटबल कर्मीको दुर्घटना बीमाका लागि सम्झौता भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार दुवै पक्षले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। आजदेखि लागू हुने यो सम्झौता अनुसार मेडिसिटी अस्पतालले एन्फालाई चिकित्सक, फिजियोथेरापिस्ट र उपकरणसहितको स्पोर्ट्स मेडिसिन सेवा उपलब्ध गराउनेछ। यो बीमा अनुसार ए डिभिजन लिग र राष्ट्रिय खेलाडीहरूको 5 लाख रुपियाँसम्मको दुर्घटना बीमा तथा बी र सी डिभिजन लिगका लागि 3 लाख रुपियाँसम्मको दुर्घटना बीमा गरिएको एन्फाले जानकारी दिएको छ। यो सम्झौता अनुसार मोफसलका खेलाडीसँगै फुटबल कर्मीको पनि 1,50,000 सम्मको दुर्घटना बीमा भएको एन्फाले बताएको छ।
हवस् त जीबी न्युज आजलाई यति नै। थप समाचारका लागि गण्डकी भ्वाईस.com हेर्दै गर्नुहोस्। नमस्कार।